Hello friends, good evening, नमस्ते, welcome back to my channel. म सुषमा, हजुरहरू हेर्दै हुनुहुन्छ युट्युबर सुषमा। आज हो डिसेम्बर 27 अनि आज हो फ्राइडे। न्यू फ्रेन्ड हेर्दै हुनुहुन्छ भने सब्सक्राइब my channel friends. हजुरहरूकोतिर कतिको गर्मी जाडो छ, सरी जाडो छ, यता त गर्मी नै छ आज। अनि हाम्रो खाना पाक्दैछ। अहिले म इभिनिङबाट ब्लग स्टार्ट गर्दैछु। अनि यो एकजना मेरो सब्सक्राइबरले मलाई कोकोनट हेयर ओइलिङको भिडियो बनाइदिनु भनेर कमेन्ट गर्नुभएको थियो। म त्यसको लागि यो भिडियो बनाउँदैछु। 200 ml भन्नुभएको थियो, त्यो चाहिँ सम्भव भएन फ्रेन्ड्स, त्यसैले म 100 ml try गर्दैछु। हेर्नुहोस् आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ। अनि हजुरहरू हेर्नुहोस्, यो चाहिँ यही कोकोनट ओइलले मैले हेयर ओइलिङ गरेको। यो चाहिँ प्यारासुटको प्योर 100% प्योर कोकोनट ओइल हो। अनि हेर्नु सक्नुहुन्छ यो मेरो हात कति तेलै तेल देखिरहेछ है। यो चाहिँ मैले एक बोतल नै फिनिस गरेँ। म यी देखाइदिन्छु हजुरहरूलाई 100 ml। मेरो भिडियो कस्तो लाग्छ, थोरै राम्रो लाग्यो भने नि फ्रेन्ड्स लाइक गरिदिनु होला। अनि आज मैले यो वाला गाउन लगाएको छु, कस्तो देखिरहेछ। अनि मैले भिडियो सुरु गरेँ। फर्स्टमा म कपाल फुकाउँदैछु, कति नराम्रो देखिरहेछ फ्रेन्ड्स अहिले कपाल, माइन्ड नगर्नु होला। कपाल बाटेर सुतेको थिएँ अनि मर्निङमा मैले कपाल कोर्न पाइनँ, त्यसैले म अब डाइरेक्ट कपाल नकोरेरै हेयर ओइलिङ गर्दैछु। अनि अब म सुरु गरेँ 100 ml hair oiling, heavy hair oiling friends. यो धेरै नै भयो, मेरो एउटा फ्रेन्डले भनेको कारण म युज गर्दैछु। फर्स्टमा मैले हातमा लगाएँ यसरी, अनि यसरी फर्स्टमा जराबाट लगाउँदैछु। हेर्नुहोस् हजुरहरू पनि यसरी लगाउनुहोस्। अनि हेयर बढ्नमा मद्दत गर्नेछ ओइलले, टुक्रिन अनि फुट्न टुप्पातिरको त्यो पनि कम गर्नेछ, अनि बाक्लो बनाउनेछ। थोरै थोरै भए पनि एकचोटि ट्राई गरेर हेर्नुहोस् कस्तो लाग्छ हजुरहरूलाई। मैले 100 ml गरिरहेको छु, हजुरहरूले पनि 100 ml गर्नुपर्छ भन्ने छैन, थोरै पनि युज गरेर हेर्न सक्नुहुन्छ। हजुरलाई जति कम्फर्ट हुन्छ त्यति नै युज गर्नुहोस्। अनि चिसो मौसम हो, कतिको चिसो छ हजुरकोतिर कमेन्ट गरेर भन्नुहोस्। कुन देशबाट हेर्दै हुनुहुन्छ हामीहरूलाई साथ दिनुहोस्, कमेन्ट गरेर भन्नुहोस् कुन देशबाट हेर्दै हुनुहुन्छ। हजुरहरूलाई मेरो कस्तो टाइपको भिडियो हेर्न मनपर्छ भन्नुहोस्, म बनाउने छु। म यसरी कपालको जरासम्म पुग्ने गरी यहाँनिर तेल राखेको छु। अनि हेर्नुहोस् भिडियोमा हल्का हातले मिचेर तलतिर सार्नुहोस् त्यो तेललाई, हल्का हल्का गरेर गराउनुहोस्। मैले धेरै लगाएँ, फर्स्टमा धेरै राखेँ, अनि त्यसपछि हल्का हल्का गरेर सबैतिर मिक्स मिलाउँदैछु। यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरू, क्युटीको यहाँ टाउको देखिरहेछ थोरै, मम्मा मैले पनि लगाउने भनेर बोलिरहेछ क्युटी साइडबाट।
यो सबै सकिसक्यो 100 ml। हजुरहरू देख्न सक्नुहुन्छ, यी 100 ml finish भइसक्यो फ्रेन्ड्स। मेरो कपाल हेर्न लायक बाँकी रहेन, योभन्दा धेरै रह्यो भने। मैले 100 ml लगाइसकेँ, हजुरहरू देख्न सक्नुहुन्छ मेरो हातभरि। अब योभन्दा बढी मैले ओइल युज गरेँ भने मेरो कपालबाट रेलिन्छ। हेर्नुहोस्, फुल चुन मात्रै बाँकी छ। अब 100 ml फुल भयो फ्रेन्ड्स, त्योभन्दा बढी लगाउन सकेन, देख्न सक्नुहुन्छ। अनि म अब यसलाई जुरो बनाएर राख्छु। मेरो कपालको स्थिति। अनि मेरो यहाँ हेयर ओइलिङ सकिसक्यो, म नुहाइसकेर भेट्नेछु। हेर्नुहोस्, नुहाइसकेर मेरो कपाल यस्तो देखिरहेछ, मुलायम देखिरहेछ है। हजुरहरूलाई कस्तो लाग्यो? मेरो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, साथी आफ्नो फ्यामिलीहरूसँग सेयर गर्नुहोस्। Thank you for watching, love you all, bye। Next भिडियोमा भेट्नेछु। हजुरहरूलाई कुनै रिक्वेस्टेड भिडियो छ भने भन्नुहोस्, म बनाउने छु। Thank you, support गर्नुहोस्।